पल पल कहिले फेसबुकमा त कहिले मेसेजमा गफ भइ नै रहन्थ्यो। खाना भयो? के गर्दै? Missing you, take care. प्राय फेसबुक वा मोबाइल सन्देशहरूमा यिनै शब्दहरू घुमिरहन्थे। सधैँको व्यस्त सहर काठमाडौँ न कहिले आफू फुर्सदमा हुन्छ न अरूलाई फुर्सदमा बस्न दिन्छ। व्यस्त सहरमा फुर्सदको दिन बिताउने मानिस सायदै होलान्। मेरो पनि दैनिकी निकै व्यस्त थियो। काठमाडौँमा जो बस्नु छ, बिहानदेखि बेलुकासम्म झन्डै 11-12वटा कक्षा पढाउनु पर्ने भएपछि समयको व्यवस्थापन पनि सहज हुन सक्दो रहेनछ। सलुसँग हरेक पटकको च्याटमा भेटघाट गर्ने बारे कुरा चल्थ्यो, तर भेटघाट भने गाह्रो थियो। ऊ छोरी मान्छे, छोरीमाथि गरिने नेपाली समाजको निगरानीबाट अछुतो थिएन। त्यसमाथि मेरो व्यस्त दैनिकी, भेटघाटका साइज जोड्न निकै मुस्किल थियो। त्यसका बावजुद पनि एक दिन हामीले भेट्ने निर्णय गऱ्यौँ, तर कहाँ भेट्ने? सधैँ आफ्नो दैनिकीमा मात्र व्यस्त मैले अस्तव्यस्त काठमाडौँ सहरमा त्यस्तो सजिलो र कोलाहलमुक्त ठाउँ फेला पारेको थिइनँ। अघिल्लो दिनको च्याटमा भोलिपल्ट 11 बजे भेट्ने निश्चित भएपछि ममा धैर्यता हराइसकेको थियो। 11 बजेको प्रतीक्षा गर्न निकै सकस भएको थियो। फेरि पहिलोपटक सलुलाई भेट्न कुन ड्रेसमा जानु, फेरि उसलाई झट्ट देख्न साथ चिन्न सकिएला कि नसकिएला, के गफ गर्ने आदि इत्यादि कुराले मनमा निकै खुल्दुली मचिएको थियो। शिक्षक स्वभावैले आचरण राम्रो बनाउने कोसिसमा हुन्छ। म पनि जतिसक्दो राम्रा गुणहरू आफूमा विकास गर्नमा सधैँ तल्लीन छु। दैनिक सामान्य कामकाजमा भए पनि म तोकिएको समयमा भन्दा कहिले ढिलो गर्दिनँ। झन् आज त सरुलाई भेट्ने विषयमा ढिलो कसरी गर्न सक्थे र? ठिक 11 बजे होटल द्वारिकाज अगाडि पुग्दा ऊ आइसकेकी थिए। सायद ऊ पनि मलाई भेट्न निकै हतारिएकी हुन्थ्यो र त मभन्दा अगाडि नै त्यहाँ मेरो प्रतीक्षामा उभिएकी थिए, व्यग्र भएर। उही प्याजी रङको स्वेटरभित्र सेतो टी सर्ट अनि टिमिक्क निलो जिन्स प्यान्ट, त्यसमाथि फिक्का निलो मफलरले कपाल पुरै ढाकिएको। जुलुक्क देख्ने बित्तिकै एकछिन त चिन्न पनि मुस्किल पर्यो मलाई। मलाई देख्ने बित्तिकै फिक्का पिङ्क कलरको लिपस्टिकले लिपिएका पिपलपाते ओठ खोलेर आफ्ना दन्तलहर देखाउँदै ऊ मुस्कुराएपछि मलाई निकै सजिलो भयो। नजिकै गएर मैले भने, सरी हजुरलाई कुराएँ। होइन ठिकै छ, म पनि भर्खरै आइपुगेँ कि। ल जाउँ। सडकको पेटीमा उभिएकी उसले राम मन्दिरतिर इसारा गरी। शान्त वातावरण, मन्दिरको पछाडिपट्टि छेउछाउमा धुपीको बोट अनि आगन्तुकका लागि राखिएका टेबलहरू, मनमोहक वातावरण थियो। त्यही वातावरणमा रमाउँदै म उसँग गफका प्रसङ्गहरू जोड्ने प्रयासमा थिएँ। कहाँबाट सुरु गरौँ, कुनै सन्दर्भ नै भेटिरहेको थिइनँ। मैले भन्दा पहिले उसैले सुरु गरी प्रसङ्ग। अनि आज चाहिँ कसरी फुर्सद मिल्यो त हजुर भेट्नको लागि? अँ, हजुरको लागि मिलाउन सक्दो रहेछु, मैले हाँस्दै भने। मेरो लागि आफ्नो काम नै छोडेर आउनुभएको? होइन, त्यस्तो खासै महत्त्वपूर्ण काम त केही पनि थिएन, एकछिन टाइम निकालेर आएँ। मैले पटक पटक हजुर शब्दले उसलाई सम्बोधन गरिरहँदा सायद अप्ठ्यारो भएछ वा झर्को पो लागेछ कि ऊ बोलिहाली, मलाई यो हजुर हजुर भनेर उच्च सम्मान गरेको चाहिँ मन पर्दैन ल सरजी। सरू अलिकति च्याठिएर बोलेकी थिए यति बेला। उसलाई हजुरका हजुर सम्बोधन गरिरहन त मलाई पनि कहाँ सजिलो भएको थियो र। तर उसैले त्यो सिकाएकी थिए हजुर भनेर सम्बोधन गर्न। उसैले हजुरको विकल्पमा अरू केही भन्नु भनिदिए हुन्थ्यो भनेर पर्खेर बसेको मैले उसको लागि सम्बोधन गर्ने शब्द खोजेँ भने, उसो भए के भनौँ त हजुर? उफ, फेरि हजुर। अबदेखि हजुर भन्नुभयो भने बोल्दिनँ म। उसले यो पटक सायद उसको ब्रह्मास्त्र प्रयोग गरेकी थिए। नारीहरूले पुरुषलाई प्रयोग गरेका बोल्दिन शब्दभित्र कति ठूलो आत्मीयता रहन्छ, आफ्नोपन बोकेको हुन्छ सायद उसले। यसले मलाई हजुरको सम्बोधन गरिरहँदा उसलाई तँ वा तिमी भन्न अप्ठ्यारो लागेर कतिपटक मुखबाट तिमी उच्चारण भइसक्दा समेत सच्याउँदै हजुर भन्नुपर्ने मेरो बाध्यतालाई उसले गरेको सहजीकरणको त्यो माहौल साँच्चै नै रमाइलो थियो। अनि साँच्चै यति धेरै व्यस्त मान्छेले पनि मलाई भेट्न समय निकाल्नमा केही कुछ त लुकेको छ कि कसो मास्टर साहब? उसको यो प्रश्न आएपछि बोल्ने पालो त अब मेरो थियो, तर के जवाफ दिने म आफै प्रश्न छैन। थाहा छैन कारण त के छ, तर तिमीलाई भेट्न खुब हतार लागेको थियो मलाई, बस त्यति थाहा छ। राम मन्दिरको त्यति सुनसान अनि शान्त वातावरण, साँच्चैकै उत्कृष्ट प्रकृति अनि त्यसमाथि मङ्सिरको प्यारो पारिलो घामले झनै मनमोहकता थपेको थियो त्यो वातावरण गफ गर्नका लागि। गौशाला चोकतर्फ हुर्किँदै गरेका गाडीहरूको आवाज हो कि होइन जसरी मन्द सुनिन्थ्यो। नजिकै बसेका अरू मानिसहरू बदाम र सुन्तलासँगै त्यहाँको सुन्दर वातावरणको फाइदा उठाइरहेका थिए। हामी हाम्रै गफमा मस्त थियौँ। नजिक नजिक नै बसे पनि आफ्नो समूहको आवाज चर्को गरी नबोलेसम्म अर्को समूहसम्म पुग्दैनथ्यो। त्यहाँको यो विशेषताले हामीलाई झन् धेरै आनन्द दिइरहेको थियो। भर्खरै परिचित दुई विपरीत लिङ्गीका बीच आम कुराकानी कस्ता हुन्छन्, ठिक त्यस्तै भइरहेको छ हामी बीच पनि। कुरा नै के छन् र नयाँ, के विषय पाउँ र गफको सिलसिला तन्काएर अगाडि बढाउँ भन्ने बेलामा धुपीको बुट्यानको फेदमै आफ्नो आहाराको लागि चारो खोजिरहेको ढुकुरलाई देखाउँदै सलु भन्छे, ऊ हेर्नु न सिङ्गल रहेछ। हामी पनि सिङ्गल नै त छौँ नि, मैले भने। हामी त दुईजना छौँ त अहिले, कसरी सिङ्गल र? सलुले ठट्टामा भनेको यो वाक्यले हामी दुवै मरिमरि हाँस्छौँ। हाँस्दा हाँस्दै पनि किन किन मलाई उसको यो ठट्टाभित्र कति गम्भीरता लुकेको जस्तो लाग्छ। मनमा एक किसिमको मिठो आभास हुन जान्छ। आँसु रोकेपछि ठट्टालाई अलिकति मोडेर सलु सोध्छे, अनि जोडी बाँध्ने बेला भएन त अब? के भन्नु के, म त अकमक्क पर्छु। उसको यो ठट्टा हो कि साँच्चीकै सोधेकी हो? एकपटक मुखमा हेर्छु, अह, उसको चेहरा पढ्नै सक्दिनँ। धेरै बेर चुप लागेर बस्ने पनि त कुरा आएन। बाँधिएला नि सायद आएपछि, फेरि जोडी भेटिएपछि त पक्कै बाँधिएला नि। भेटिएपछि भन्नुभयो नि, खोज्दै हिँड्नु भएको छ र? अरे कति कुरा आउँछन् यो केटीलाई। मनमा यति मात्र सोचेर तत्काल उत्तर दिएँ, हराएको हो र खोज्दै हिँड्नलाई। अनि आफ्नो नि आफ्नो, आफू चाहिँ बच्चे छु जस्तो लाग्छ कि कसो, बेला भएन र जोडी बन्ने? उही त हो, साइत आएपछि भन्नुभयो होइन त। अनि छाडिदेऊ यो जोडीका कुरा, बरु भन सपना मिससँग कसरी चिनजान भयो? खै किन किन मलाई एउटै प्रसङ्ग लम्बाइरहन मन लागेन, त्यसैले सन्दर्भ अन्तै लागेँ। उसले भनी, कलेजमै भएको, भर्खरै 2-4 महिना मात्रै भयो। तर सपन सर, हामी यसरी गफ गरेको अनि भेटेको कुरा सपनालाई थाहा नदिनु ल। मन प्रफुल्ल भयो। सपना मिसलाई आफ्नो हाम्रो भेटबारे थाहा नदिनुको अर्थ हुन्छ हामी बीच घनिष्ठता स्थापित भएको छ, त्यो पनि त्यस्तो घनिष्ठता जो अरूका अगाडि पोख्नुहुन्न। योभन्दा सुखद अवस्था मेरा लागि के हुन सक्थ्यो र? म भन्छु, मैले किन दिन्थेँ र, उहाँ त मेरो बोस हुनुहुन्छ, बरु तिम्रो पो मिल्ने साथी, के कुरा लुकाउँथ्यो होला र? तर भन्दैमा त के हुन्छ र? यो सायद पहिलोपटक होला मैले सरुलाई निर्धक्कसम्म तिमी भन्न सुरु गरेको। होइन, हुँदैन, नभन्नु, उसले नराम्रो सोच्न सक्छ, त्यसैले नभन्नु ल। यसै पनि म किन भन्थेँ र? तर पनि सलुसँगको वार्तालापमा मिठास दिन हो वा उसको भावभङ्गीमा पढ्नका लागि पनि म सन्दर्भहरू घुमाइरहेको थिएँ। आखिर एक दिन त थाहा हुन्छ होला, त्यसपछि अप्ठ्यारो होला नि। उसले भनी, त्यो पछिको कुरा हो, अहिले चाहिँ नभन्नु न ल प्लिज। हुन्छ हजुर हुन्छ। यो पटक मैले जानी जानी हजुर शब्दको प्रयोग गरेँ। उसको बोल्दिनँ म सुन्न मन लाग्यो। मैले सोचे जस्तै उसले भनिहाली, फेरि हजुर बोल्दिनँ के? Sorry sorry. उसलाई फकाउँदा मलाई झन् मजा लाग्छ। दिउँसभरिको छुट्टी हो कि सरजीको अब छुट्टी नै हो? सलुको यो प्रश्नसँगै मैले घडी हेरेँ र अब निस्कनुपर्नेमा स्वीकृति जनाएँ। हामी दुवै हिँड्ने तर्खर गऱ्यौँ। गौशाला राम मन्दिरबाट पुरानो बानेश्वरसम्म पुग्दा झन्डै 4वटा मिसिङ you र टेक केयरको मेसेजका घन्टी मोबाइलमा बजिरहेको थियो। जवाफमा मैले पनि सेम टु you फ्याँकिरहेँ। थाहा छैन यो प्रेम के हो र कसरी हङ्कुराउँछ मान्छेको मनभित्र। यो प्रेम नै पनि हो कि होइन, म आफै स्पष्ट हुन सकेको छैन। मलाई हरेक पल उसकै याद आइरहन थाल्यो। लाग्थ्यो हामी निकै नजिक भइसकेका छौँ। फेरि हामी दुई गफ गर्दा पनि यस्तो लाग्थ्यो कि हामी वर्षौँ पुराना साथी हौँ र हामी बीच कुनै कुरा लुकेको छैन। यस्तो लाग्थ्यो कि मेरो मुटुमा धड्किएको हरेक धड्कनसँग उसले गरेका कुराहरू धड्किन लागेका थिए। जति धेरै म उसँग डुब्दै गएको थिएँ त्यति नै मेरो मनले विचार गर्थ्यो कि आखिर यो सब झझल्को सम्झना, याद, छटपटाहट किन हुन्छ। एउटा सामान्य चिन्जान अनि गफगाफबाट सुरु भएको मित्रता क्रमिक रूपमा अब चिन्जान मात्र नभएर प्रेममा बदलिँदै थियो। पटक पटक जब म यसरी विक्षिप्त जस्तै भएर उसलाई सम्झिन्थेँ, हरेक पटक एउटा प्रश्न मनमा खेलिरहन्थ्यो, उसले चाहिँ मलाई यसै गरी सम्झिन्छ हो कि सम्झिन्न कुनै? मेरो यादले उसलाई चाहिँ सताउँदो हो कि नसताउँदो हो? मेरो प्रेम बिन्तीले उसलाई छुँदो हो कि नछुँदो हो? यो कौतूहलले म भित्र डेरा जमाइरह्यो। अब मेरो दिनचर्या यसरी नै बित्न थाल्यो। दिनहुँ सलुसँग गफिनु र आफ्नो नियमित पेसा ट्युसन कक्षाहरूमा अध्यापन गर्नु, यतिमै सीमित थिए मेरा गतिविधिहरू। उसैको सम्झना, उसैले पोस्ट गरेका स्ट्याटसहरूमा लाइक, कमेन्ट अनि मेसेजमा आफूलाई खोज्नु, खोज्दा खोज्दै उसैसँग जिस्किनु अनि कहिलेकाहीँ आफूलाई ती स्ट्याटसहरूमा भेटेन भने ठुस्किनु अनि फकाउनु, यस्तै यस्तै। Feeling bore, feeling alone, feeling pained, पीडित, प्राय यस्तै हुने गर्थे सलुका स्ट्याटसहरू। ती सबैजसो स्ट्याटसहरूमा आफूलाई जोडिरहनु, घरि खुसी हुनु र घरि दुखी हुनु। सलुले दुखी भएर वा नभएर ती स्ट्याटस राख्थ्यो त्यो उसैलाई मात्र थाहा होला। तर ऊ दुखी भएका स्ट्याटसहरू पढिरहँदा मेरो चाहिँ मुटुको धड्कन त्यसै बढेर आउँथ्यो। कुराकानीकै सिलसिलामा सरू भन्थे, म त प्राय बिरामी भइरहन्छु, बेला बेला हुने बिसन्चोकै कारण पढाइमा डिस्टर्ब भयो अनि मैले सोचेको जसरी पढाइ अगाडि बढाउनै सकिनँ। तर उसमा हुने शारीरिक समस्या के थियो भन्ने बारेमा उसले कहिल्यै बताइन। उसको बिमारीबारे अनभिज्ञ भए पनि म सधैँ उसका लागि शुभेच्छा प्रकट गरिरहेको हुन्थेँ। ऊप्रति कता कता मलाई दया पलाए जस्तो अनि माया लागे जस्तो अनुभूति हुन्थ्यो। आजभन्दा भोलिभन्दा म क्रमशः सलुलाई एकतर्फी रूपमा प्रेम गर्न थालिसकेछु। जति जति म ऊप्रति समर्पित हुँदै जाँदैछु उति उति मनमा खुल्दुली बढिरहेको छ कि सलुले मलाई कसरी लिएकी होली। यो प्रश्नले मलाई सताइरहन्थ्यो। यद्यपि म उसलाई मेरो मनले बोलेको कुरा मुख खोलेर बताउन सक्दैनथेँ। सधैँ घरबाट निक्लनु अघि च्याट वा फोनमा मेरो मनकी एकतर्फी प्रेमिकासँग दुईतर्फी गफ हुने गर्दथ्यो। भनिरहनु पर्दैन, हामीबीच सम्बन्ध सेतुको काम गर्थ्यो फेसबुक वा मोबाइल फोनले। मैले सोधेका बेला कहिले उसको कलेज गइरहेको समय पर्थ्यो अनि कहिले भन्थे बल्ल कलेज जाने तयारी गर्दैछु। आज पनि त्यस्तै भयो। एकैछिन अघिसम्म गफ हुँदै थियो। मैले सोधेको थिएँ, अब कता जाँदैछौ? उसले उत्तर दिएकी थिए, कता जानु, होस्टेलबाट निस्किन लागे, अब कलेज जानु छ। त्यो सोधेको एकैछिनमा सलुसँग मेरो भेट भयो चाबेलमा।
सपना मिसको साथमा सलु ठाँटिएर आइरहेकी थिए। निकै प्रफुल्ल मुद्रामा रातो स्वेटर र जिन्स प्यान्ट अनि अग्ला अग्ला लेडिज बुटमा ठाँटिएकी सलुलाई सपनाको साथमा देख्दा थोरै आश्चर्य पनि लाग्यो। अकस्मात हामी आम्ने सामने भएपछि मैले केही आत्तिए झैँ गरी सोधेँ, कता हिँड्नुभयो मिस? मेरो यो प्रश्न सलुका लागि होइन, सपनाको लागि थियो। हाम्रो पहिलो भेटमै शर्त थियो सलुको कि सपनाको मिसको अगाडि हामी पहिल्यै भेटी जस्तो गरेर परिचित भएर प्रस्तुत नहुने। फिल्म हेर्न गोपीकृष्ण हल जान लागेको हामी त, जानुहुन्छ तपाईँ पनि? सपनाको प्रश्न थियो मलाई। मलाई खै फुर्सद र, यति मात्रै बोलेँ म। मेरो हरेक दृष्टि सलुमाथि थिए। संवाद सपनासँग गरिरहेको थिएँ, किनकि त्यहाँ हामीले एक आपसमा नचिनेको अभिनय गर्नु थियो। सलुलाई निहालिरहेका मेरा चोर आँखाहरू आफैसँग हडबडाइरहेका थिए, कतै मेरो ध्यान मोडिएको सपनालाई थाहा नहोस्। त्यसैले थपिहालेँ, ल ल राम्ररी हेर्नु है। यति भनेर म सरासर अगाडि बढेँ, तर मेरा आँखाहरू भने त्यतै अड्केका थिए जहाँ सलु अपरिचित झैँ उभिएकी थिए मेरा सामुन्ने। उसै पनि गोरो वर्ण, त्यसमाथि रङ्गीन प्रकाश, खदिलो र पुष्ट ज्यान, मझौला कदकी, न होची न अग्ली, मिलेको शरीर, आकर्षक तवरले उठेको छाती, शताम्बे चम्किला दाँतका लहर, चन्द्राकारमा चिटिक्क मिलाइएको आँखी बाउँ, चञ्चल ठूला ठूला आँखा, उसैमाथि गाजल मिरिक्क सलक्क परेको नाक, पिपलपाते ओठमाथि किनार मिलाएर बनाइएको लम्पक्क लिपस्टिक। मेरो मनले मनमनै नियन्त्रण गुमाइरहेको थियो। एकतर्फी मनले वरण गरिसकेकी प्रेमिकालाई त्यति सुन्दर सज्जामा आफ्नो सामु देख्न पाउँदा कम्ती हर्षविभोर थिएन मन। फेरि सपनाको अगाडि उसलाई नचिनेको जस्तो गरिएको आफ्नै अभिनयले मनमा एक किसिमको अदृश्य हाँसो हाँसिरहेको थिएँ। सरुलाई पनि निकै आश्चर्य अनुभूति भयो रे, यति धेरै नजिक भइसकेर पनि चिनजान नै नभएको चाहिँ अभिनय गर्नु, अकस्मात त्यसरी भेटिनु, कति संयोगहरू लुकेका हुन्छन् है जीवनमा। त्यसै दिन बेलुकी उसले च्याटमा भनेकी थिए, फिल्म हेर्न जाने भनेर पनि उसै ढाँटेका रहेछन्। उनीहरू त सलुलाई होक किन्न हिँडेका रहेछन्। सधैँको एकै किसिमको दैनिकीले मन ठुस्स परेको थियो। व्यस्तताका कारण साथीभाइसँगको भेटघाट बन्द प्राय भएको थियो। दिमागले केही राहत खोजिरहेका बेला मोबाइलमा मोटुको फोनले घन्टी बज्यो। उसको नाम आकाश हो। साह्रै मोटो भएकाले उसलाई हामीले मोटु नाम राखिदिएका थियौँ। मोटुको फोन उठाउँदै सोधेँ, के छ खबर? सबै राम्रै छ, म आज काठमाडौँ आउँदैछु, उसले जवाफ फर्कायो। ओहो, साह्रै खुसीको खबर सुनायो त, कति बेला आइपुग्छौ? मैले सोधेँ। त्यस्तै 3-4 बज्छ होला। हुन्छ, उसो भए 4 बजे चाबेलमा स्तूपामा भेटौँला। म आशिषलाई पनि खबर गर्छु। बाल्यकालदेखि सँगै खेल्दै हुर्केका अरू कति साथीहरू अहिले कतै वैदेशिक रोजगारीका लागि विदेशमा छन्। आशिष पनि नेपालमा अब केही गर्न नसकिने भइयो, अब विदेशबाटै बिटो छापेर ल्याउँछु भन्दै थियो। मोटु झन् पढ्नमा अल्छी। विदेशको भूतले नछोएको होइन उसलाई, तर अनुरागीले विदेशमा पाएको हालत र हन्डरको अनुभवले चाहिँ नेपालमै कृषि तालिम लिएर कृषि क्रान्तिको अभियानमा लागेको छ। फेरि बाआमाको एक्लो छोरो मोटु, त्यो पनि बुढेसकालमा 4-5वटा छोरीपछि जन्मिएको, किन पठाउँथे र उसलाई बाबुआमाले सात समुद्र पारी कसैले नदेख्ने ठाउँमा। दिउँसोभरि आफ्नो सबै काम सकेर 4 बजे मोटुलाई फोन गरेँ। उसले हामी स्तूपाभित्रै छौँ, यतै आउन भनेपछि म पनि उतै लागेँ। स्तूपा पुग्दा आशिष र उसका अरू दुई साथीहरू गफिँदै रहेछन्। एउटा सानोतिनो प्रोजेक्टमा अल्झिएको आशिषलाई देख्न साथ अनि विदेश गएर बिटो छाप्ने त अझै यतै छस् त, जिस्काउन मन लाग्यो। भनेको जस्तै सजिलो हुन्छ र विदेश जान, उसले भन्यो। अनि खुबै अस्ति न त मामा घरै जाने जस्तो अब गइहाल्छु भन्थिस् त, आकाशले थप्यो। हामी जस्तै युवा विदेश गएर देशको विकास चाहिँ कसले गर्छ यार, मैले थपेँ। त्यो कुरा त बुझेको हो नि यार, के गर्नु, राष्ट्रभक्ति र देशभक्तिले मुखमा माड नलाग्ने रहेछ। कतितिर धाएँ जागिरको लागि अनि एउटा सानोतिनो व्यापार व्यवसाय गरेर बस्छु भनेर लागे। आखिर यता र उता कुद्दा कुद्दै झन् अल्लारे आवारा बनियो। सधैँको बन्द हडतालले आक्रान्त देश छ, सधैँ अरूको भरमा बाँच्नुपर्ने। यस्तो परनिर्भरताले आखिर कहिलेसम्म चल्छ? 2-4 साल यसो विदेश बसेर आउनु पाए अलिक केही टेक्ने समाउने ठाउँ त हुन्थ्यो कि, आशै आशमा बाँच्नुपर्ने रहेछ यार जिन्दगी। आशिषको यस्तो विरह अनि बिलौनाले आफ्नो देश अनि देश हाँक्नेहरूप्रति त्यसै धिक्कार लागेर आयो। हामी सबै युवाहरू एकाएक भावुक भयौँ। आशिषले फेरि थप्यो, उपयुक्त वातावरण अनि राम्रो कमाई सबै कुराले साथ दिएको भए कसलाई रहर थियो र यार अर्काको मुलुकमा दुःख गर्न। आशिषले फेरि थप्यो, ल भइगयो, छाडिदिए यी सब कुरा, बरु नयाँ नौलो के कसो छ भन्। मैले भने सबै राम्रै छ। हामी बीच यति कुरा भएपछि आशिष उसका साथीहरू भएतिर फर्कियो। अनि मोटु के छ त गाउँघरको खबर? मैले सोधेँ। उता सबै राम्रै छ, उसले भन्यो। साँच्चै हाम्रो त्यो कृषि सडक बन्ने भने के भयो? के हुनु नि, राजनीतिक खिचातानी अनि गाउँका बुजुर्ग नेताहरूको भागबन्डा नपुगेर टेन्डर नै अड्किएको छ। के गर्ने र यार, राजनीतिले नछोएको र नबिथोरेको ठाउँ नै भएन। सग्लो आलुको बोराभित्र एउटा कुहिएको आलु पर्नु जस्तै भयो हाम्रो देशको राजनीति पनि, भित्रभित्रै सखाप पारेर छाड्ने। मोटुले भन्यो, तिम्रो सुनाउन के छ? खासै नयाँ केही छैन। पढाइको पछि लाग्दा लाग्दै गरी खाने उमेर उसै जाने भयो। अवसरको खोजी गर्दा गर्दै दिन बितिरहेछ। भएका सर्टिफिकेटहरू सिरानी हाल्नु बाहेक केही सदुपयोग हुन सकेको छैन।
अनि अस्ति च्याटमा नयाँ नयाँ दिनहरू चल्दैछन् भन्थ्यौ नि, के हो नि? मोटुले सोध्यो। अँ सुन न, एउटा नयाँ तस्बिरले मनमा डेरा जमाएको छ। को हो नि त्यो भाग्यमानी, तिम्रो मनमा डेरा जमाउन सफल? मोटुले हाँस्दै सोध्यो। मोटुको भाग्यमानी शब्दले मेरो ध्यान एक्कासी एकोरिन थाल्यो। मन फेरि तरङ्गित भयो। एक प्रकारको खुल्दुली उब्जेर आयो। छुट्टै संसारको कल्पनामा डुब्न थाले। मन मनै रम्न थाले। मान्छेको मन न हो, कहिले कहाँ पुग्छ कहिले कहाँ। एक्कासी थोरै डर पनि पैदा भएर आयो। मुटु काँप्न थाले चाहिँ भयो। फेरि उही भ्रम अनि मात्र भ्रमले डेरा जमाइसकेको थियो। नसा नसामा उही सपना, उही इच्छा, उही आकाङ्क्षा र चाहनाहरूले रजाइ गरिरहेका थिए। म सायद टोलाएको थिएँ। एक अनियमित अनौठो मुस्कानसाथ what a surprise भन्न पुगेछु। मोटुले किन, के भएर भनेर सोद्धासम्म म असीमित सुनौलो भविष्य झल्काउने फुस्रो सपना बोकेको तन्द्राबाट झसङ्ग भइसकेको थिएँ। स्तूपाको गेटतर्फ इसारा गरेँ। त्यति बेलासम्म ती दुई केटीहरू स्तूपा परिसर प्रवेश गरिकन दुई चार पाइला अगाडि बढिसकेका थिए। यो पनि फेरि संयोग नै त मान्नु पर्ला। को हुन् तिनीहरू? मोटुले अनौठो मानेर सोध्यो। उफ, फेरि अर्को प्रश्न। मैले उसलाई उत्तर दिनै पर्थ्यो। त्यसबेला म मेरा समय उसलाई दिएर फजुल बनाउनुको सट्टा उही पुरानो तन्द्रामा फर्कन चाहन्थेँ। त्यति बेला उसलाई अगाडि हेर्दै उसका लागि अर्थात् हाम्रा लागि एउटा छुट्टै दुनियाँको निर्माण गर्नु थियो। एउटा यस्तो दुनियाँ जहाँ यो सांसारिकता नहोस् र धेरै पृथक होस्। एउटा स्वर्ग जहाँ उनी र म बाहेक केवल हाम्रो साथ र सामिप्य होस्। यो कोलाहल दैनिकीबाट मुक्त भई प्रत्येक हावाका झोक्काहरूको साथमा उसका प्रेमिल स्पर्शमा रम्न पाइयोस्। प्रत्येक श्वास उसकै नामको फेर्न पाइयोस्। अनि यस्तै यस्तै। म मोटुलाई के जवाफ दिउँ? त्यो परी जसलाई म विगत केही दिनदेखि आफ्नो मुटुमा बोकेर हिँडिरहेको छु भनौँ, सबै सत्यता खोलिदिउँ, तर भनेर के फाइदा? मलाई थाहा थियो यो मेरो कल्पना, मेरो सपना सबै भ्रम मात्र हुन्, एउटा घातक भ्रम। र जवाफमा उही पशुपति कलेजका आशिषका साथीहरू हुन् यति भन्न पुगे। ओइ के भयो, को हुन् तिनीहरू? अब आशिष कराउन थाल्यो। तेरै कलेजका साथीहरू त हुन् नि। मैले थपेँ। के रे, पशुपति कलेजमा त मैले यिनीहरूलाई कहिल्यै देखाएको छैन त। यिनीहरू एडुकेसन मेजर इङ्ग्लिस इभिनिङ ग्रुपका हुन्, त्यही भएर तैँले नदेखा। मैले कुरा मिलाउँदै यति भने। यति गफ गर्दासम्म स्तूपाको स्तूप एक चक्कर घुमेर सपना र सलु हाम्रै छेउमा आइसकेका थिए। सपन सर, आज क्लास छैन? सपना मिसले सोध्नुभयो। छैन, आज नपढाउने मिस, मैले भने। हजुर कता निस्कनु भएको? हामी ब्रेक टाइममा यसो चटपटे खान निस्केको, सपना मिसको उत्तर थियो। सुगठित शरीरमा रातो स्वेटर, निलो मफलर, आँखामा उस्तै गाजल, आज सपक्क बाटिएको कपाल। सलुलाई तलदेखि माथिसम्म एक एक निहाल्दै म सपना मिससँगका संवादहरूमा सहभागी भइरहेछु। मनमा अचम्मको भाव छाएको छ। अघिपछि कहिले भेटघाट हुने थिएन। आखिर यो जीवनको गति अनि संयोगहरूको खै कस्तो पो नाता सम्बन्ध हुँदो हो। हरेक घुम्तीमा केही न केही संयोग जुर्ने। काफी संयोगले जीवनको गतिलाई हर्ष र उल्लासले ऊर्जा प्रदान गरेको छ। फेरि त्यही संयोगले कहिलेकाहीँ भरिपूर्ण गतिलाई उसै शिथिल पारिदिन्छ। अस्ति मात्रै चावेल मेडिकेयर हस्पिटल अगाडि पनि, फेरि आज यहाँ यसरी फिल्मी शैलीले भेट हुनु, यो संयोग नभएर के होला त? मेरो मनमा यस्तै यस्तै कुरा खेल्न थाले। सपना मिस र मेरो एकैछिनको संवादपछि उनीहरू चटपटे बनाइरहेको ठाउँतिर गए। केही पर भए पनि त्यहाँबाट हामीले उनीहरूलाई देख्न सक्थ्यौँ र उनीहरूले पनि हामीलाई देख्न सक्थे। हामी साथीहरू चाहिँ त्यही अघिकै जस्तो गफिने क्रम जारी रह्यो। आशिष उटपट्याङमा अलि अगाडि नै थियो। फेरि केही उटपट्याङ मचाउन पाइन्छ कि भनेर पछि पछि गएछ। मोटुले सायद अघिदेखि मेरो अनुहारको भाव पढिसकेको थियो। सोध्यो, उसैलाई हो कि क्या हो तिमीले मनमा सजाएको? ऊ होइन यार, सँगै भएकी अर्कीलाई हो, ऊ त्यो रातो स्वेटर लगाउने। राम्री रहेछ त। उसले यति मात्रै भन्दा पनि मन फुलेल भएर आयो। मैले केही सोच्न पनि भ्याइसकेको थिइनँ। मोबाइलमा मेसेज टोन बज्यो। चटपटे खाने हो, लिएर आउँ? सल्लुको मेसेज थियो। लिएर आउन त 3-4 ठाउँमा राखेर रिप्लाई गरेँ। अरू केटाहरूलाई केही पनि बताइनँ। गफमै व्यस्त भए चाहिँ अभिनय गरिरहेँ। एकैछिनमा दुई हातमा दुईवटा चटपटे बोकेर सपना मिस आउनुभएछ। म त छक्क परेँ। मोबाइल मेसेजमा त सलुसँग कुरा भएको थियो, तर सपना मिसले चटपटे ल्याउनु भयो। यसको मतलब उनीहरू दुई बीच हाम्रो कुरा होइन होइन, त्यस्तो त नहोला। सपन सर चटपटे मगाउनु भएको? होइन, सलुले ल्याउँ भनेर सोधेखेरि ल्याऊ भनेको मात्र हो। दुई बीच कुरा भएछ जस्तै लाग्यो सपना मिसको कुरा सुनेर। अब त जे पर्ला, मैले पनि थपिदिएँ जिस्केको भावमा। तर मलाई त सलुले नै ल्याउनुपर्छ, मैले हजुरलाई ल्याउनु भनेको हो र? भन्न त भने, तर यति भन्ने सक्दा म रातो भइसकेको थिएँ। त्यसको केही छिनपछि सलु पनि चटपटे बोकेर आई र हामी 5 जना केटा अनि उनीहरू दुईटी केटी गोलो घेरामा उभिएर चटपटे खान थाल्यौँ। चटपटेको प्रत्येक बुझोसँगै सलका आँखाहरू, सलुका आँखाहरू धेरै पटक मेरो आँखासँग जोड्न थालिसकेका थिए। यस्तो लाग्थ्यो सलु मसँग केही भन्न चाहन्थे, तर बोल्ने शब्दहरू पाइरहेकी थिएन। चञ्चले स्वभावको आशिषले मतिर इसारा गर्दै प्याच्च भनिदियो, अब सँगै सेयरिङ गरेर खाए हुन्छ नि। यसो भन्दै ऊ सलुतिर फर्क्यो। सलु अलमल्ल परी। मलाई भने एक मन रमाइलो लाग्यो, ठिकै भनिस् चाहिँ ठाने। अर्को मन सपना मिसले के सोच्नु होला भन्ने डर पनि लाग्यो। आशिषको यस्तो कुरा सुनेर केही लजाएको जस्तो गरेकी सलुले केही बोलिन।
बरु चटपटेको पिरोले रातो भएको उसको गाला झनै राता भए, रगतै चुइएला झैँ। फेरि मुटु पनि बोलिहाल्यो, भेटघाट भएपछि।